Hello friends, this is me Manoj and welcome to my channel. तपाईले स्क्रिनमा देखिरहनु भएको एउटा ज्योमेट्रीको क्वेसन। अब हेरौँ यसलाई कसरी सल्भ गर्न सकिन्छ। यसमा केही कुराहरू दिएको छ, जस्तो कि एसिएम भनेर 20 डिग्री दिएको छ अनि अर्को छ एंगल एमएसी यानि यो पनि 20 डिग्री छ र अझै अर्को कुरा भने एमबिए यानि 30 डिग्री दिएको छ। भने हामीले के प्रुभ गर्नुपर्छ भने एमबी को लेन्थ र एसी को लेन्थ भने इक्वल छन् भनेर प्रुभ गर्नु भनेको छ। र यो फिगर भने 100% ट्रु छैन स्केल अनुसार। अब यसमा सिधै फिगरमा हेरौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ फिगरलाई मैले हल्का ठुलो बनाएको छु। अब हेर्नुहोस् यो ट्रायंगल यानि ट्रायंगल एएमसी यानि अर्थात् यस ट्रायंगलभित्र हेर्नुहोस्, यसमा हामीलाई थाहा छ यहाँ दुईटा एंगल दिएको छ यानि दुवै एंगल 20 डिग्रीको छ भने यो बचेको एंगल यानि एंगल एएमसी हुन्छ 140 डिग्रीको। अनि अब अझै अर्को एंगल हेरौँ जसमा यो ठुलो ट्रायंगल यानि एबिसी यानि यो होल ट्रायंगलमा हेर्नुहोस्, यसमा पनि कस्तो छ भने एंगल एसिबी 20 डिग्री दिएको छ र एंगल एबिसी 30 डिग्री दिएको छ भने यो एंगल सिएबी हुनुपर्छ 130 डिग्री, अर्थात् यहाँ 20 डिग्री अलरेडी छ यानि 20 डिग्री अलरेडी भएको केसमा यानि एंगल एमएबी हुन्छ 110 डिग्री। यति कुरा भने हाम्रो फिगरबाट फाइन्ड गर्न सकिन्छ, अरू भने हामीले चाहिँदैन, त्यसैले हामी अरू केही कुरा यहाँ कोसिस गर्दैनौँ निकाल्ने। हामीले चाहिने भनेको सिर्फ यहाँ एउटा 140 डिग्रीको र एउटा 110 डिग्रीको दुईटा एंगलको आवश्यकता पर्छ, त्यसैले गर्दा त्यो बाहेक अरू हामीले निकाल्दैनौँ। अब जाउँ हामी ओरिजिनल क्वेसनतर्फ यानि मेन क्वेसनतर्फ। सबैभन्दा पहिला तपाईले हेर्नुहोस् ट्रायंगल एएमसीमा यानि यस ट्रायंगलभित्र हेर्नुहोस्, यसमा एउटा ल अफ साइन लाग्छ हैन ट्रायंगलको। पहिला ल अफ साइन बुझ्नुहोस्। साइनको लले के भन्छ भने ट्रायंगलमा यो एउटा ट्रायंगल छ, यसको एंगलहरू यहाँ ए बी छन् यस जसका भर्टेक्सहरू र साइड छ यहाँ ए, यो बी र यो सी भने साइड छन्। यसमा ल अफ साइन अनुसार के भन्न सकिन्छ भने A upon sine A equal to B upon sine B equal to C upon sine C, यो भन्न सकिन्छ ल अफ साइनले। हामीले ठ्याक्कै यही ल प्रयोग गर्छौँ यस ट्रायंगलभित्र यानि ट्रायंगल एएमसी भित्र। अब तपाईले यसमा पनि ल अफ साइन लगाउन सक्नुहुन्छ यानि साइनको लले के भन्छ भने AM upon sine 20 degree equal to AC upon sine 140 degree. अब हामीलाई थाहा छ यहाँ सिन्स साइन 140 डिग्री भनेको कस्तो हुन्छ भने साइन 180 डिग्री माइनस 40 डिग्री हुन्छ, जो कि साइन 100 डिग्री माइनस 40 डिग्री भनेको कति हुन्छ साइन 40 डिग्री हुन्छ, यो हामीलाई थाहा छ। Sine 180 minus theta equal to sine theta हुन्छ। जहाँ भने यो साइन 40 डिग्री छ, यसलाई हामी कस्तो लेख्न सक्छौँ, साइन 40 डिग्रीलाई हामी लेख्न सक्छौँ साइन 2 टाइम्स 20 डिग्री, यो हामीले लेख्न सक्छौँ। यानि साइन 2a को फर्मुला लगाउनु पर्छ। यसमा कस्तो हुन्छ 2 sine 20 degree cos 20 degree, यानि साइन 140 डिग्रीलाई हामी कस्तो लेख्न सक्दो रहेछौँ 2 साइन 20 डिग्री कस 20 डिग्री। अब हामी फेरि यही पुट गरौँ, यानि AM upon sine 20 degree छ, यानि AC upon sine 140 degree छ, यसलाई हामी कस्तो लेख्ने भनेको 2 साइन 20 डिग्री कस 20 डिग्री। यसो गर्नाले के हुन्छ AM इक्वल टु यानि दुवैतर्फको डिनोमिनेटरको साइन 20 डिग्री क्यान्सल भएर बच्छ AM equal to AC upon 2 cos 20 degree। यो हामीलाई चाहिन्छ, अरू कुनै चाहिँदैन, त्यसैले गर्दा यो मैले राख्छु, बाँकी सब मेटाइदिन्छु। यो भने हामीलाई चाहिन्छ। अब फेरि हेर्नुहोस् ट्रायङ्गल एएमबीमा हेर्नुहोस्, इन ट्रायङ्गल एएमबीमा यानि यस ट्रायङ्गलभित्र हेर्नुहोस्, यसमा पनि हामीले ल अफ साइन प्रयोग गर्न सक्छौँ। ल अफ साइन अनुसार के हुन्छ भने BM upon sine 110 degree equal to AM upon sine 30 degree भन्न सक्छौँ हामीले। अब यहाँ हामीलाई थाहा छ साइन 110 डिग्री भनेको साइन 90 डिग्री प्लस 20 डिग्री हुन्छ, यानि साइन 90 डिग्री प्लस 20 डिग्री भनेको कस्तो हुन्छ, कस 20 डिग्री हुन्छ, यानि साइन 90 प्लस थिटा भनेको कस थिटा हुन्छ, जो हामीले पहिलेदेखि पढ्दै आएको कुरा हो। अब BM upon sine 110 भनेको cos 20 degree equal to AM upon sine 30 भनेको 1/2 हुन्छ। यसलाई सल्भ गरिहालौँ। BM upon cos 20 degree equal to AM भनेको हामीले यहाँ जुन मैले यहाँ लेखिदिएको छु, यहाँ एएमलाई हामी कस्तो लेख्न सक्छौँ, AC upon 2 cos 20 degree upon 1 upon 2 त छँदैछ, अनि BM upon cos 20 degree equal to AC upon 2 cos 20 degree into 2 by 1, यानि BM upon cos 20 degree equal to AC upon यो 2 क्यान्सल भयो भने हुन्छ cos 20 डिग्री। दुवैको डिनोमिनेटरमा भएको cos 20 डिग्रीलाई क्यान्सल गर्न पाइयो, यानि BM upon sorry AC equal to AC भइहाल्यो। यसरी हाम्रो प्रुफ भयो। I hope बुझ्नुभयो होला। हस्त, धन्यवाद, बाई।